खर्च कटौतीका लागि सरकारले कर्मचारीको नयाँ भर्ना तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। वैशाख 14 गतेको मन्त्री परिषदको बैठकले नयाँ भर्ना र परीक्षा रोक्न लाेकसेवा अायोगले आग्रह गर्ने निर्णय गरेको हो। यो आग्रह अनुसार करिब 2000 पदका लागि लाेकसेवा अायोगले अघि बढाएको प्रक्रिया रोकिएको छ। मन्त्री परिषदले अर्को निर्णय नगरेसम्मका लागि भर्ना रोकिने भएको छ। जसअनुसार निजामती मात्र नभई सेना, प्रहरी तथा अन्य सङ्गठित संस्थाहरूमा नयाँ भर्ना समेत रोकिने भएको छ। विज्ञापन भइ नसकेका तथा विज्ञापन भएर पनि परीक्षा सञ्चालन हुन नभएका पदपूर्ति कार्य अर्को व्यवस्था नभएसम्म हाललाई स्थगित गर्न आग्रह गर्ने निर्णय भएको अर्थ तथा सञ्चार मन्त्री युवराज खतिवड़ाले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। स्रोतका अनुसार खर्च कटौतीका लागि भर्ना प्रक्रिया रोक्न भनिएको हो। 1000 भन्दा धेरै खरिदार भर्ना गर्न लागि थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीले भने भर्ना रोक्दा सरकारको खर्च जोगिने भएकोले भर्ना तत्काल रोक्न लागेको हो। सकेसम्म अहिलेकै कर्मचारीबाट काम चलाउन भर्ना रोक्न लागि हो। त्यस्तै सङ्घ, प्रदेश तथा स्थानीय तहले कुनै पनि नयाँ दरबन्दी थप पनि रोकिएको छ। यसका लागि अत्यावश्यक अवस्थाका बाहेक अन्य सङ्गठित तथा व्यवस्थापन सर्वेक्षण स्थगित गर्ने निर्णय समेत भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा यस्तो निर्णय भएको हो।